Yo, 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 yo. All right, today we have a new artist that goes by Bajra. Zindagi Drama, No Filter. So we can see this एउटा ड्रइङ छ है। ड्रइङमा चाहिँ दामी डिटेल राखिदिएको छ हाम्रो हेडफोन्सहरूदेखि ल्याएर टेम्पो अनि नारायण टार, यहाँ स्क्रिप्ट के हो यो स्क्रिप्ट भने बौद्ध, ओके बौद्ध छ पछाडि मन्दिर सन्दिर सबै छ होइन, गुम्बा। एनिवे हामी चाहिँ बज्रको जिन्दगी ड्रामा भन्ने सङमा चाहिँ रियाक्सन भिडियो बनाउन जाँदैछौँ, रियाक्ट गर्न जाँदैछौँ होइन। अस्ति एउटा डङको म्युजिक के एउटा भिडियोमा बनाइदिएको थियो, त्यो डङको केटाहरूले फ्यानहरू भनौँ न, डङको फ्यान त हो, फ्यानहरूले दुस्नो गाली गरेको छ होइन। अबदेखि म डङको गीत चाहिँ म सुन्दा नि सुन्दैन, सुन्नु चाहिँ सुन्ने हो होइन। अब अनेस्ट बोल्दाखेरि मान्छेलाई पच्दैन जस्तो लाग्यो यार मलाई त। अब अनेस्ट कुरा गरिदिएको नि यार, हुन्छ नि होइन। अब कसैले म्युजिकमा के हुन्छ भने म्युजिसियनलाई थाहा हुन्छ कि फेरि। अब ऱ्याप भन्यो भने एउटा म्युजिकको एउटा जेनरे त हो नि, त्यो म्युजिकभित्र नै पर्छ नि त होइन। कसैले गीत गाइरहेछ भने अरू ठाउँमा हेर्नु न यार, गीत गाइरहेछ भने चाहिँ त्यसमा चाहिँ अब सबै बडी पार्टहरू कसरी डान्ससँग स्टेपहरू पनि मिल्नुपर्छ होइन, यहाँ सबै कुराहरू मिलिरहेको हुन्छ। त्यो म त्यही मात्रै भनेको कि मिल्नु पऱ्यो, त्यो हावादारी त्यो ग्याङसानहरू चाहिँ देखाएको अलि मलाई चाहिँ पचेन केटा हो भने त्यति मात्रै भनेको। केटाहरूलाई चाहिँ त्यहाँ चाहिँ त्यो हिटेड भइसकेको थियो। सो त्यही भएर कारणले चाहिँ म केटाहरूलाई चाहिँ अलि तिमीहरू अलि म्युजिकहरू अलि बुझ यार, हल्का त्यो अलि यतिको त्यति अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ यार, तात्तिहाल्नुपर्छ भन्ने कुरो त्यस्तो त लाग्दैन मलाई होइन। एनिवे अब जिन्दगी ड्रामा हेरौँ हामी, यो गीतमा चाहिँ घुसौँ, त्यो कुराहरू छोडिदिउँ, त्यो गइसक्यो भइसक्यो कुराहरू। Here we go.
Hello, मम्मी, आज म घर आउन ढिलो हुन्छ है।
Yeah. Back again.
के भनेको फोनमा यार, बुझिएन त, बुझिएन केटा। अलिक क्रिन्ज पनि हुनसक्छ है भिडियो, अलिक क्रिन्ज पनि हुनसक्छ, बट हेर्दै गर्नु होला, राम्रो हुँदै जान्छ।
फेरि एकचोटि।
के भनेको थियो यार फोनमा?
हेलो, मम्मी, आज म घर आउन ढिलो हुन्छ है।
Yeah. Back again.
बुझेन हौ, बुझेन।
फेरि एकचोटि। Bajra. Let's go. Yeah. जब थिएँ म 15, नबाउ न आमा मसँग, सपनाहरूलाई पासपोर्टमा बन्द गर्नलाई साउदीमा सुरु सङ्घर्ष, हावामै बिताए 16 र 17, लाग्थ्यो बुझ्या छु जीवनको अर्थ, तर आमा।
15मा साउदी, 15मा साउदी नै हिँडेको।
Bajra. Let's go. Yeah. जब थिएँ म 15, नबाउ न आमा मसँग, सपनाहरूलाई पासपोर्टमा बन्द गर्नलाई साउदीमा सुरु सङ्घर्ष, हावामै बिताए 16 र 17, लाग्थ्यो बुझ्या छु जीवनको अर्थ, तर आमा र बुवाको दुःख देख्दा लाग्थेन आफूमा गर्व, किनकि जिन्दगी ड्रामा, मेरो टाउकोमा चाइल्डहुड ट्रमा, राम्रो केटा तर सहर चाहिँ पागल, तर होइन म केन्द्रिक लामर, यस्तै छ पारा हल्का छाडा, नेगेटिभिटीबाट चाहिँ टाढा, बच्चामा लाउँथे फाटेको चप्पल, त्यसैले चाहियो गुच्ची र प्राडा, थिएन जे जे चाहियो त्यही, त्यसैले गर्छु hustle every day, I say what I do and I do what I say, म हान्छु सो नेपालदेखि USA, खेला।
Alright, flexing, flexing, flexing. म चाहिँ टोन चाहिँ एकदम क्लियर लाग्यो है, दामी दामी बसेको छ यार, यो बिटसँग भोइस चाहिँ दामी मिलेको छ ल, दामी सिङ्क भएको छ ब्रो, दामी सिङ्क भएको छ। 16-15मा चाहिँ अब ब्रो चाहिँ विदेश हिँडेको, अनि 16-17मा चाहिँ हावामा उड्दिएको होइन। अनि त्यसपछि चाहिँ अब त्यही त हो नि, अब चप्पल लाउने मान्छे अब जुत्ता चाहियो, अब गुच्ची प्राडाहरू पनि चाहियो, त्यसले गरेर चाहिँ अब अहिले त्यस्तै हो, समय ठाउँ परिवर्तन भएपछि माग हो या समयको माग हो केटा हो, कथाले मागेपछि भने जस्तै हो।
साउदीमा सुरु सङ्घर्ष, हावामै बिताए 16 र 17, लाग्थ्यो बुझ्या छु जीवनको अर्थ, तर आमा र बुवाको दुःख देख्दा लाग्थेन आफूमा गर्व।
नेपालमा होला नि, नेपालमा।
जिन्दगी ड्रामा, मेरो टाउकोमा चाइल्डहुड ट्रमा, राम्रो केटा तर सहर चाहिँ पागल, तर होइन म केन्द्रिक लामर, यस्तै छ पारा हल्का छाडा, नेगेटिभिटीबाट चाहिँ टाढा, बच्चामा लाउँथे फाटेको चप्पल, त्यसैले चाहियो गुच्ची र प्राडा, थिएन जे जे चाहियो त्यही, त्यसैले गर्छु hustle every day, I say what I do and I do what I say, म हान्छु सो नेपालदेखि USA, भरि खेलाडी म्यान don't play, केटीहरू भन्छ म ह्यान्डसम रे, लेजेन्ड हो भन्दैछ फ्यान सबले, मलाई चिन्ता छ परिवारको टेन्सनले, हसल भन्छस् बाउको बाइक चढी मेरो बाउआमाको पर्थ्यो फाइट।
Okay.
कति गरे काम नि 9देखि 5:30, कहिले काहीँ मन लाग्थ्यो सुसाइड गर्ने तर
राम्रो पक्ष भने चाहिँ के हो भने जुन चाइल्डहुड ट्रमा छ नि होइन, राम्रो कुराको ट्रमा बस्नु पनि ठिकै, त्यसले चाहिँ जागर गर्छ नि त होइन। राम्रो कुराहरू गरौँ, पैसा कमाउँ होइन, राम्रो बाटोमा हिँडौँ, कुलतमा फसेको छैन, एडिक्सनतिर छैन ब्रो होइन, राम्रोतिर छ त्यो भने good bro, good for you यार। मलाई त ठिक लाग्यो तिम्रो त्यो जुन ट्र्याकमा छौ ब्रो, त्यो ट्र्याकमै बस यार, त्यो राम्रो ट्र्याकमा छौ ब्रो। त्यो हुन्छ नि त्यो एडिक्सन नभएकै राम्रो, त्यो बाटो नहिँडेकै राम्रो, त्यही हो।
यो गुच्ची र प्राडा थिएन जे जे चाहियो त्यही, त्यसैले गर्छु hustle every day. I say what I do and I do what I say.
Okay,
म हान्छु सो नेपालदेखि USA, ग्याङभरि खेलाडी म्यान don't play. केटीहरू भन्छ म ह्यान्डसम रे, legend हो भन्दैछ फ्यान सबले, मलाई चिन्ता छ परिवारको टेन्सनले।
hey,
त हसल भन्छस् बाउको बाइक चढी मेरो बाउआमाको पर्थ्यो फाइट। कति गरे काम नि 9देखि 5:30, कहिले काहीँ मन लाग्थ्यो सुसाइड गर्ने तर भाइ यस्तै हो लाइफ भन्दै म गर्थेँ अर्को दिन ट्राई गरिदियो यो म बुद्धले इन्सपायर, कुनै दिन बन्छु म पनि त स्टार। गल्ली गल्लीबाट billboard
shout out to M Buddha again. M बुद्धलाई चाहिँ हर कोहीले एम बुद्धले चाहिँ छोएको छ यार है जिन्दगीमा, हरेक ऱ्यापर मात्र नभयो अरूहरूलाई पनि हेर्दा एम बुद्धको लाइफ स्टोरी हेर्दा होइन, हसल मात्रै बुझ्दा अनि गीतले भनेको त्यो मिनिङ हेर्दाखेरि चाहिँ सबैको लागि आमा बुद्ध थियो, त्यहाँनिर एउटा छाता बनेर थियो क्या। त्यो कुरालाई केटाले चाहिँ अप्रिसिएट गरेको छ यार ऱ्यापमा। ओके,
काम नि 9देखि 5:30, कहिले काहीँ मन लाग्थ्यो सुसाइड गर्ने तर भाइ यस्तै हो लाइफ
मैले यहाँ यस्तो बोलेको छ, अलि अलिक ब्रो रुखो सुनेला केटाहरूलाई होइन, अहिले यसो यसो बोलेर चाहिँ शब्दहरू भनेर सुन्ने होला होइन, त्यस्तो होइन। अब मैले त्यो स्क्रिप्टेड त्यो रियाक्सन भिडियो होइन नि त, रियल हो जे हो, आफ्नो साथीभाइ जस्तै त बिहेभ गर्ने त हो नि होइन। सो त्यही हो, सब हामी सब साथीभाइ हो कि केटा हो, सब साथीभाइ हो, सब साथीभाइ हो। मैले भनिसकेँ त क्रिन्ज पनि हुनसक्छ, अलिक क्रिन्ज पनि हुन्छ सब, but bear with me guys, bear with me.
भन्दै म गर्थेँ अर्को दिन ट्राई गरिदियो यो म बुद्धले इन्सपायर, कुनै दिन बन्छु म पनि त स्टार। गल्ली गल्लीबाट बिलबोर्डमा मेरो केटाहरू केडियम रिङ रोडमा, आज भोलि दुःख धेरै 1-2 सालपछि चिल मोडमा। गल्लीबाट बिलबोर्डमा मेरो केटाहरू केडियम रिङ रोडमा, आज भोलि दुःख धेरै 1-2 सालपछि चिल मोडमा।
यही यही
गल्लीबाट बिलबोर्डमा मेरो केटाहरू केडियम रिङ रोडमा, आज भोलि दुःख धेरै 1-2 सालपछि चिल मोडमा। गल्लीबाट बिलबोर्डमा मेरो केटाहरू केडियम रिङ रोडमा, आज भोलि दुःख धेरै 1-2 सालपछि चिल मोडमा।
यही
आज विदेशको ठाउँमा मेरो साथमा छन् बाउमा, मिडल क्लास परिवार हाई क्लास सपना, दिनरात काम राखी सबै चिज दाउमा, सपनाको व्यापार भयो डलरको भाउमा, आफ्नै घरको पनि भएँ म पाहुना। आजकल त मनै लाग्दैन गीत गाउन, किन हो मनै लाग्दैन गीत गाउन, किनकि वाक्क दिक्क म भइसक्यो वाक्क दिक्क, पैसाको बिट्टा आउँछ भने बेच्नलाई तयार छु वास्तविकता। म वाक्क दिक्क म भइसक्यो वाक्क दिक्क, केटीको छैन बाल, मेरो परिवारको खुसी प्राथमिकता, चाहियो पैसा पैसा पिस, जाने मान्छे जान्छ म भन्दिनँ प्लिज, साथीभाइले पनि राख्छ रे
पैसा पैसा फिस, जाने मान्छे जान्छ भन्दैन म, प्लिज बिच भनेको छ है। दह्रो दह्रो दिएको छ, दह्रो दिएको छ। ब्रोको चाहिँ potential, bro you have much more potential होइन, नेपाली हिपहपमा टिक्ने पोटेन्सियल you have, त्यो एउटा डिफ्रेन्ट लेभलमा छ ब्रो। त्यो यो म अब त्यो ऱ्यापरको नाम भन्दा डङ भन्दा नि तिमी माथि जान्छ यार, डङ भयो। यो वागवाङ भन्ने के के थियो एउटा, वागवान थियो के नाम हो यार ब्रो, तिमी माथि जान्छौ यार, यति ढुक्क भएर, ढुक्क ढुक्क ब्रो ढुक्क।
गीत गाउन, किनकि वाक्क दिक्क म भइसक्यो वाक्क दिक्क, पैसाको बिट्टा आउँछ भने बेच्नलाई तयार छु वास्तविकता। म वाक्क दिक्क म भइसक्यो वाक्क दिक्क, केटीको छैन बाल, मेरो परिवारको खुसी प्राथमिकता, चाहियो पैसा पैसा पिस, जाने मान्छे जान्छ म भन्दिनँ प्लिज, साथीभाइले पनि राख्छ रे एक, तर एउटै हुँदैन उमेर भन्ने चिज। ये गरिबीको बीच मेहनतले बनेको रियल नेपालिज, ये पछि मागे नि पाउँदैनस्, अहिले नै फोटो खिच्छस् भने खिच, 1-2 सालपछि लाइफ मेरो चेन्ज, जे बस गर्छ त्यही हुन्छ ट्रेन्ड, नेपालमा घर र किन्ने छु बेन्ज, हजारौँले गर्नेछ कन्सर्ट एटेन्ड, लेखेको गीत होइन इतिहासको पाना, आफ्नो कथालाई सुनाउने बहाना, 5 स्टार होटलदेखि पुलिसको थाना, त्यसैले त लाग्छ यो जिन्दगी ड्रामा।
ओके
गल्ली गल्लीबाट बिलबोर्डमा मेरो केटाहरू केडियम रिङ रोडमा, आज भोलि दुःख धेरै 1-2 सालपछि चिल मोडमा। गल्लीबाट बिलबोर्डमा मेरो केडिएम रिङ रोडमा। आज भोलि दुःख धेरै, एक दुई सालपछि चिल मोडमा, गल्लीबाट बिलबोर्डमा। मेरो केटाहरू केडिएम रिङ रोडमा। आज भोलि दुःख धेरै, एक दुई सालपछि चिल मोडमा, गल्लीबाट बिलबोर्डमा। मेरो केटाहरू केडिएम रिङ रोडमा। आज भोलि दुःख धेरै, एक दुई सालपछि चिल मोडमा।
बब्बाल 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 बब्बाल। Keep going on bro, keep going on, keep hustling है। Music is the way. Peace पाइने भने म्युजिकमा एउटा पिस। वज्र नाम पनि दामी छ यार, वज्र। वज्र भनेको एउटा वज्रपात खस्छ नि होइन, वज्र। सो राइमिङ एन्ड लिरिक्स शब्द वाइजको कुरा गर्नु पर्दा बेटर देन डङ। डङको मलाई मसँग रिस छैन, डङलाई मसँग के अरे मलाई डङसँग कुनै पनि रिस छैन, तर कम्पेयर गर्ने हो नि त यहाँ। यो अब कोसँग कम्पेयर गर्ने त, अर्को आर्टिस्टसँग त कम्पेयर गर्ने होला नि होइन। ऊ पनि राम्रो छ तर ब्रो is better क्या। सिधै कम्पेयर कोसँग, मैले किन डङसँग कम्पेयर गरेँ त, किनभने योभन्दा अगाडि डङको भिडियो बनाएको थिएँ, त्यसमा मलाई डङको मलाई के कुराहरू त्यो ठिक लागेको थिएन, राम्रै थियो सबै कुराहरू, अब ठिक लागेको थिएन, त्यही भएर नि भन्दा जे अनेस्ट त्यो बोलिदिइहाल्ने नि त। अब ब्रोको पनि ठिक लागेको थिएन, लागेन भने त म लागेन भन्न पाइयो नि त, मेरो त अधिकार कुरो हो नि त होइन। राम्रो लागेको छैन भने राम्रो लागेको छैन बोलिदिने हो। अब त्यो कुराहरू साँचो रियल रियल कुराहरू पस्दैन भने केटा भ्युजहरू, you guys have a fucking problem. त्यो तिमीहरूको प्रब्लम हो यार, मेरो होइन, तिम्रो प्रब्लम हो। आफै त्यो आफै आफै कोप गर केटा हो, कोप गर, कोप गर, कोप गर। रियालिटी के हो, रियल के हो होइन, त्यो चाहिँ छुट्याउन सक्नुपर्छ यहाँनिर। त्यस्तो तोरी गीतहरू निकालेर काम छैन, कामै छैन, काम छैन। यस्तो होस् न, यस्तो होस् न, छोस् न यो गीतहरूले, छोस् न मान्छेहरूलाई, वा वा गर्न लायक हुनु परेन गीत होइन। त्यो जताभावीको त्यो ग्याङ साइनहरू देखाएर के देखाउनु खोज्या भने के देखाउनु खोजेको? फेरि हर्क सम्पाङ मोड अन हुन्छ क्या मेरो, हर्क सम्पाङ पारा त्यो अन हुन्छ यहाँनिर होइन। किनभने मान्छेहरूले बुझ्नु गाह्रो छ यार। तिमीहरू गीत गाऊ, तिमीहरू नि गीत बनाऊ होइन, तिमीहरूको म रिभ्यू गर्छु, सबको हेर्छु गीत होइन, अनि म सिधै जज गर्छु नि कसको के छ ठिक छ, तिमीहरू बनाएर देखाउ न यार। अब राम्रो गीत बनाऊ, राम्रोलाई एप्रिसिएट गर्ने, नराम्रो गर भने नराम्रोलाई के अब त्यो गरेर राख्नु होइन। That was it. अब त्यो कुरा नगरौँ। वज्रको जिन्दगी drama, it was very good, very good, 10 out of 10, 10 out of 10, सबै राम्रो छ। सो त्यो भएको कारणले चाहिँ हामी सब्सक्राइब पनि हानिदिइहाल्ने हो, लाइक पनि गर्ने हो, त्यति नै हो अहिलेको लागि चाहिँ। वो त्यो केटा हो हेरेकोमा धन्यवाद छ सबैलाई। कतिलाई चाहिँ अब अस्ति रिस उठ्यो होला, त्यसको लागि चाहिँ सरी भनेर म भन्दिनँ। हेर्दै गर्नु होला, subscribe, like and share. Share त पर्दैन।